यतिखेर हाम्रो बेसमा नेकपाका नेता पूर्व मन्त्री प्रकाश ज्वाला हुनुहुन्छ। ज्वालाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
होइन, फेरि एकपटक तपाईँका पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सहमति पत्रमा हस्ताक्षर भएछ। पहिलो नम्बरको बुँदा म पढेर सुनाउँछु। प्रदेश सभाहरूमा सहकार्य गर्ने, संयुक्त सरकार गठन गर्ने। अब यो कति सरकार गठन गर्ने, कति सहकार्य गर्ने, प्रदेशमा तपाईँहरूको तत्कालै अहिले सत्ता नहुँदाखेरिको छटपटी हो भनेर आलोचना पनि भइरहेको छ। मर्ने बेला हरियो काँक्रो भनेका छन् कतिपयले। यो सहकार्य किन, के का लागि, यतिखेर प्रश्न पारिदिनुहोस् त।
पहिलो कुरा त यो सहमति भनेको शुद्ध प्रदेश सरकार गठनका सन्दर्भमा हो। प्रदेश सभामा सहकार्य गर्ने र प्रदेश सरकार गठन गर्ने सम्बन्धी हो। तपाईँले आफै पढेर सुनाउनु भयो।
अहिलेसम्म 31वटा मुख्यमन्त्रीहरू फेरि सकिएछन्, अब फेरि थपिन्छन्, जोडिन्छन्।
र अब एउटा कुरा के भने यो सत्तामा जाने छटपटी हतारो पनि हामीले गरेका होइनौँ। हाम्रो पार्टीको त्यो लाइन नीति पनि थिएन। हामीले आफैले चाहिँ यो स्थिति सिर्जना गरेको पनि होइन, यो हामीले क्रिएट गरेको एजेन्डा पनि होइन। यो कुरा प्रष्ट बनाऊ।
के आइलाग्यो त्यस्तो भने के बर्बादै हुन थाल्यो?
दोस्रो कुरा के त भन्दाखेरि जसले सरकार बनाएर चलाइरहेका थिए होइन, अब चाहिँ सङ्घमा पनि संयुक्त सरकार बनाए, हामीले त्यसलाई समेत अस्वाभाविक भनेका थियौँ। पार्लियामेन्टको चाहिँ फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनाउने यो पार्लियामेन्ट्री सिस्टमको नर्म्स अनुसार भएन भनेर त हामीले आफै त्यति बेलै भन्दै आएका थियौँ। दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाएका थिए। त्यसैको चाहिँ बाछिटा त अब यो चाहिँ काठमाडौँमा पानी परेपछि अब बाहिर पनि छाता ओढ्ने चलन त छँदैछ, त्यही अनुसार सबै ठाउँमा भयो। यो ब्याकग्राउन्ड पनि छँदैछ। अब अहिले उहाँहरूको बिचमा विभिन्न कारणले खटपट भयो, सरकारहरू एक किसिमले समस्यामा परे, सङ्कटमा परे, त्यहाँको समीकरण भत्किने स्थिति बन्यो प्रदेशहरूको। त्यस्तो अवस्थामा अब हामी प्रदेशको एउटा निकास दिनका लागि होइन, प्रदेशको चाहिँ सरकार गठनको चाहिँ समस्याको समाधानको निम्ति निकासको लागि पनि हामी चाहिँ अगाडि सर्नुपर्ने अवस्था भयो। दोस्रो कुरा भनेको चाहिँ कमसेकम चाहिँ यो त हामीले प्रयत्न गरेका थियौँ, प्रयास गरेका छौँ। अहिले पनि चाहिँ गण्डकीमा यो हामी नेपाली कम्युनिस्ट पार्टी र एमालेको बिचमा सहमतिको कुरा गरेनौँ, मधेसमा गरेनौँ।
पुग्दैन होला नि त त्यहाँ सिट सङ्ख्या।
अर्थात् अझै यसलाई राष्ट्रिय रूप दिउँ होइन, प्रतिपक्षी दलहरू सबै मिलेर प्रदेशमा चाहिँ सहकार्य गरेर एउटा सन्देश दिउँ भन्ने प्रयत्न छँदैछ।
संयुक्त सरकारमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमाले गर्ने, कर्णाली प्रदेश र सुदूरपश्चिममा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले गर्ने होइन त?
त्यो त यो त सहमति नै भएको कुरा भइसक्यो कि
मध्य प्रदेश र गण्डकी प्रदेश सरकारका गठनका सन्दर्भमा चाहिँ प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलसँग परामर्श गर्ने भन्ने भएछ।
त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ राष्ट्रिय स्वरूप दिन खोज्यौँ। अर्थात् प्रदेश सभामा भएका दलहरू कम्तीमा पनि प्रमुख दलहरू कम्तीमा पनि नेपाली कम्युनिस्ट पार्टी, एमाले र कङ्ग्रेस सरकारमा रहेर यो चुनावी स्वरूपको सरकार पनि हो। त्यहाँ चाहिँ प्रतिपक्ष नहुँदा पनि खासै फरक पर्दैन, किनभने त्यो एउटा विकास निर्माण सम्बन्धी अथवा जनतालाई डेलिभरी दिने सरकार हो भनेर हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ। कङ्ग्रेसका नेताहरूसँग कुरा गऱ्यौँ, एमालेका नेताहरूसँग छलफल गऱ्यौँ। अल्टिमेटली नेपाली कङ्ग्रेस सरकारमा सहभागी नहुने स्थिति बन्दाखेरि उहाँहरूभित्रै पनि एउटा समस्या त छ, पार्टीभित्रको आन्तरिक प्रब्लमले पनि होला, कुन पक्षकोलाई चाहिँ मुख्यमन्त्री बनाउने, कुन पक्षको चाहिँ नबनाउने भन्ने पनि होला। जे होस्, हामीले प्रयत्न गर्दा त्यो प्रयत्न सफल भएन र सरकार विहीनताको अवस्था, अहिले बिचमै चुनाव हुने अवस्था भन्दा पनि अब एउटा निकास दिनु पर्यो भन्ने उद्देश्यले हामीले एमालेसँग सहमति गरेर यसपटक चाहिँ यो निकास दिने हिसाबले चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको हो।
होइन प्रकाश ज्वालाजी, अब एउटा कुरा, अब धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र अन्यहरूले पनि तपाईँहरूमाथि निकै ठुलो कटाक्ष गरेका छन् होइन? त्यो मध्ये एकजना सांसद राजीव खत्रीले के लेख्नुभयो भने नि, अहिलेसम्म 31वटा मुख्यमन्त्री फेरिसकिए, 7 ठाउँमा 17 मन्त्री बनाएर पहिले संविधानको धज्जी उडाइसकियो, अहिले चुनावको मुखमा मन्त्रीमण्डल विस्तार, मरेपछि कात्रो सँगसँगै लग्ने जात भयो प्रदेश, कार्यकालको अन्तिमतिर रहेको प्रदेश सरकारहरूको फेरबदलले फेरि प्रदेशको औचित्यमाथि प्रश्न उठाउँदैछ। ध्रुवे हात्तीले 25 जनाको ज्यान लियो, सेतो हात्तीको बथानले देशकै ज्यान लिने भयो। अब 1000को चिट तिर्न नसकेर आत्मदाह गर्ने देश नेपालमा हजारौं सेतो हात्ती पाल्न गाह्रो छ, यसको अन्त्य गरौँ भनेर लेख्नु भएको छ क्या तपाईँहरूको सहकार्य भइसकेपछि।
होइन, एउटा कुरा के छ भने मैले भनि नै सकेँ। अब प्रश्न चाहिँ राजीवजीको होइन, तपाईँले आफ्नो गर्नुहोस् न। के हो भनेपछि यो हाम्रो पार्टीको हकमा बाध्यात्मक स्थिति हो, परिस्थितिले त्यहाँ पुर्यायो, निकास त दिन पर्यो होइन। र राजीवजीहरूले पनि चाहिँ एउटा औँला अरूतिर सोझ्याइरहँदा चारवटा औँला आफैतिर फर्किएका हुन्छन् भन्ने पनि हेरौँ। सेतो हात्ती को बनिरहेको छ, अहिलेको सत्ता उहाँहरूको सत्ताले के गरिरहेको छ होइन। 35 वर्षलाई मात गर्न थालिसकियो त होइन, 35 महिना पुगेको छैन, 35 वर्षलाई मात गर्न थालिसकियो।
35 महिना त कहाँ, 1.5 महिना मात्रै भएको छ भर्खरै त, के अरे होइन कति भने 120-30 दिन मात्रै भएको छ।
त्यही त भने त। त्यसकारण उहाँहरूले चाहिँ हामी अरूतिर चाहिँ औँला सोझ्याउँदा ठिक छ त। एउटा कुरा के भने यो हुनुपर्ने थिएन।
उहाँहरूको के हो भने तपाईँहरूको कारणले गर्दाखेरि प्रदेशमाथि झन् प्रश्न उठ्न थाल्यो, यसको औचित्य चाहिँ समाप्त हुने डिलमा गयो।
यो चाहिँ सरकार चेन्ज हुन बित्तिकै त्यो औचित्यमै प्रश्न उठाउनु पर्दैन। औचित्यका बारेमा बहस गर्ने धेरै विषयहरू छन्, जस्तो प्रदेशको सङ्ख्या ठुलो छ हामीले भनिरहेका छौँ, घटाउन उहाँहरू तयार हुनुहुन्छ भने प्रदेश सभाका सदस्यहरूको मन्त्रीहरूको सङ्ख्या बढी छ, खर्चिलो भयो, भड्किलो भयो, एकातिर त्यो बहस चलाउँ, अर्कोतिर चाहिँ प्रदेशलाई अधिकार सम्पन्न पनि बनाऊ, स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाऊ, बहस गरौँ न। अब सरकार चाहिँ एउटा चाहिँ बहुमत पुगेन, अब कसैको बहुमत छैन होइन, त्यस्तो अवस्थामा चाहिँ पार्टीहरूको बिचको चाहिँ समीकरण चेन्ज हुँदा सरकार चेन्ज हुन्छ, यसलाई चाहिँ साह्रै आकाशै खस्न थाल्यो भन्ने रूपमा पनि लिन पर्दैन। यो सारभूत रूपमा यसले कुनै
मिलिजुली खाइरहनु पर्यो होइन, सबैजना मिलेर।
खान नै परेन सरकार। त्यसो भने त कोही सरकारमा जान भएन। राजसभा अहिले चाहिँ सङ्घीय सरकारमा किन बस्ने, खानालाई जाने हो होइन?
ऊ त पहिलो दल छ नि त,
त्यही त भने त त्यहाँ पनि मिलेर सरकार बनाउनु पर्यो त एउटाको बहुमत छैन त।
ठुलो दल छ उस।
त्यसकारण चाहिँ यो त प्राविधिक जस्तो विषय हो क्या, यस्ता कुरालाई पोलिटिकलाइज गर्न भएन। बरु चाहिँ त्यसले डेलिभरी कति दिन्छ भन्ने कुरा होइन, त्यसले चाहिँ विकास निर्माणका कुरामा कति सहयोग गर्छ भन्ने कुरा हामी त भनिरहेकै छौँ। हामीलाई अहिले चासै थिएन त, हामीले उठाएको हो यो विषय होइन, दुनियाँले बुझेको छ त, यो त सिर्जना भयो त गर्ने के त, आइलाग्यो होइन।
कसले उठायो?
त्यस कारण चाहिँ यसलाई त्यस रूपमा होइन,
होइन, विद्यमान बालबाला मुख्यमन्त्रीहरूलाई नै सहयोग गर्दा पनि त जान सकिन्थ्यो होला नि त, आफै सत्तामा जानै पर्छ भन्ने के थियो र भन्न पनि त प्रश्न हो नि त होइन आज।
नै सहयोग गर्नका निम्ति पनि त वातावरण त हुनु पर्यो, सहमति त हुनु पर्यो होइन। पोलिटिकल पार्टीहरूको बिचमा एउटा खालको चाहिँ अन्डरस्ट्यान्डिङ त हुनु पर्यो नि त, एजेन्डामा त सहमति हुनु पर्यो नि। त्यसै कारण चाहिँ यसलाई धेरै ठुलो रूपमा लिनुपर्छ जस्तो लाग्दैन।
भनेपछि एमाले र नेकपा मिलेर फेरि एकपल्ट कङ्ग्रेसलाई देखाइदिनु भयो नि तपाईँहरूले।
न कसैले देखाउनका निम्ति गरेको होइन, मैले त अघि नै भने कि हामीले प्रयत्न गऱ्यौँ, बार बार मैले दर्जनौँ इन्टरभ्यूहरूमा भनेको छु कि हाम्रो पार्टीको दृष्टिकोण, हाम्रो पार्टीको लाइन नीति भनेको अहिले चाहिँ सत्ताको निम्ति छिनाझप्टी गर्ने होइन। अब समस्या पर्दाखेरि निकास दिनका लागि प्रमुख दलहरू सबै मिलेर प्रदेशमा भएका दलहरू मिलेर सरकार बनाउने हाम्रो नीति छ। हामीले प्रयत्न पनि त गऱ्यौँ त। यो बिचमा त नेपाली कङ्ग्रेसका नेताहरूसँग छलफल भयो
तपाईँकै पार्टीका नेताहरूले पनि त यसको आलोचना गर्न थाले। तपाईँकै पार्टीका नेताहरूका पनि आलोचना हेर्दैछु मैले यहाँ। हिजो हामीले गरेका गम्भीर गल्ती कमजोरीको आत्मआलोचनासहित सहमतिको पत्रमा कहिले हुन्छ कामरेड हस्ताक्षर? हाम्रा अघि पद कुर्सी छ भने मात्र हो हाम्रो सहमति र हस्ताक्षर हुने।
होइन। अब उहाँहरू
तपाईँकै पार्टीका नेताहरूले हेर्नुहोस् त आज।
होइन नि, त्यो आशय भनेको अर्कै हो कि त्यो भनेको चाहिँ पार्टी यहाँ मान्छेले चाहिँ अहिलेको प्रदेश सरकार गठनका सन्दर्भमा भएको सहमतिलाई एकैपटक पार्टी एकताको निम्ति सहमति भयो भन्ने टाइपले बुझ्न थालेर हो। यो त अहिले ठिकै छ त, परिस्थिति परिपक्व बन्यो होइन, सहकार्य चाहिँ बलियो बन्यो हो।
होइन, एकता त गर्ने तयारीमै हुनुहुन्छ नि त तपाईँहरू।
पार्टी एकता चाहिँ त्यो हाफाजर्डली एकदम चाहिँ हतारमा अपरिपक्व तरिकाले गरिन हुँदैन भन्ने कुरा त हिजोको उसबाट हामीले पाठ सिक्नै पर्छ नि। हामी हो एउटा खालको के हो भने यो एउटा वामपन्थीहरू मिल्ने एउटा प्रक्रिया अगाडि बढ्यो। अब बाधे बाधे जायते तत्त्वबोध, अब बहस छलफल गर्दै जाँदाखेरि चाहिँ तत्त्व ज्ञान आउँछ भने जस्तै अलिकति यो एउटा पानी ढलो जस्तो होइन, एउटा ल्यान्डमार्क जस्तो चाहिँ रूपमा चाहिँ लिन सकिन्छ। तर यही नै एकता त होइन। हामीले भन्दै आएका छौँ, हामी चाहिँ वामपन्थीहरूसँग सहकार्य गर्छौँ, कार्यगत एकता गर्छौँ र एउटा वैचारिक, राजनीतिक, कार्यक्रमिक, सङ्गठनात्मक हरेक कुरामा चाहिँ एउटा खालको चाहिँ निचोडमा पुग्यौँ भने विगतका कामहरूको समीक्षा पनि गर्नुपर्नेछ, विगतका गल्ती कमजोरी रियलाइज पनि गर्नुपर्नेछ। हामीले आन्दोलनलाई किन धोका दियौँ, को कसको कारण त्यसमा छ, हिजोको युगो घमण्डहरू होइन, ती सबै विषयलाई त धोई पखाली गर्न छ त। त्यसो गरेपछि भोलि सहकार्य गर्दै जाँदा, विगतको समीक्षा गर्दै जाँदा, विगतका कमी कमजोरी जो जोबाट भएका छन् तिनीहरूको रियलाइज गर्दै जाँदा एउटा पोइन्टमा चाहिँ युनिटीको पनि आवश्यकता छ। त्यो त आम जनता कार्यकर्ताले महसुस गरेकै छन् नि,
अस्ति मैले प्रचण्डजीले भनेको सुनिरहेको थिएँ कुनै उसमा सन्दर्भमा चाहिँ अब हामीले पनि हाम्रा नेता कार्यकर्ताहरूलाई एक ठाउँमा जम्मा पारेर साँच्चै आन्दोलनै गर्ने हो भने उहाँहरूले त सिकाइदिनु भएको छ होइन, धेरै बेर लाग्छ र फेरि सत्ता कब्जा गर्न सत्तामा जान हामी पनि त्यही तरिकाले तयार हुने हो त। यसको आशय के हो?
होइन? सत्तामा जान होइन, सत्ताले अत्याचार गर्यो भने, जनमुखी काम गरेन भने, जनतालाई दुःख दियो भने, अहिले त देखिएकै छैन सुकुम्बासीहरूको बिचली छ, लखेटेर गाउँ गाउँ पठाउने हो त, जसको चाहिँ देशभरि थात थलो छैन, कहीँ एक टुक्रा जमिन छैन, होइन, टेक्ने ठाउँ छैन।
जुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यही जिल्लामा जाऊ भनेर सरकारले भनिसक्यो।
त्यही त नागरिकताले खान दिन्छ र? नागरिकताले त खान दिँदैन। खानाका निम्ति त, बस्नका निम्ति त जग्गा चाहिन्छ होला, खानाका निम्ति चाहिँ रोजगारी चाहिन्छ होला। त्यसकारण चाहिँ यो नागरिकलाई चाहिँ यसरी चाहिँ यो एक किसिमले चाहिँ विभत्स तरिकाले बिचल्लीमा पार्ने कुरा त यो त उचित कुरा त होइन, व्यवस्थापन गर्न पर्यो नि। अब यहाँ मान्छेलाई त के भयो भने यो जमिन मान्छेको जीवनभन्दा एउटा चाहिँ जमिन चाहिँ मूल्यवान देखिन थाल्यो। जमिन कसका लागि हो? जनताका लागि, मान्छेका लागि होइन। हिजो चाहिँ नापी गर्ने मान्छेले बाठोले चाहिँ धेरै आफ्नो नाममा नापी गर्यो, त्यो चाहिँ जमिनदार हुने होइन। एउटा चाहिँ सोझो सिधा गाउँको मान्छेले चाहिँ आफ्नो नाममा जग्गा नापी गर्न पाएन अनि ऊ चाहिँ सुकुम्बासी भयो, उसको व्यवस्थापन राज्यले गर्नु पर्दैन। यस्ता तमाम कुरा छन्। मिटर ब्याजीहरूको हालत देखेकै छौँ। ट्याक्स चाहिँ जनताको चाहिँ ढाड सेक्ने गरी लगाइएको ट्याक्सको कुरा होइन।
त्यसको मतलब अब प्रचण्डजीले चाहिँ सबैलाई आह्वान गर्दै हुनुहुन्छ होइन, एक ठाउँमा आउनुहोस्, अब आन्दोलनको सूत्रपात गरौँ भनेर।
मैले त्यसको अर्थ भनेको के हो भने सरकारले यस ढङ्गले नजाओस् होइन, जनविरोधी कर्महरू नगरोस् होइन। प्रचण्डले नै बोल्नु भएको छ हिजो पार्लियामेन्टमा होइन, हामीले हिजो बहुमतको घमण्डले हामीले चाहिँ जनताको समस्या समाधान गर्न सकेनौँ, जनताले चाहिँ हामीलाई सजाय दिए, तिमीहरू पनि त्यो घमण्ड नगर, भोलि फेरि जनताले सजाय दिन सक्छन्, जनता सडकमा आउन सक्छन्, एकै दिन पनि त उल्टिँदो रहेछ भन्ने एउटा चाहिँ मेसेज हो नि त्यो त
त्यसको तयारीमा हुनुहुन्छ तपाईँहरू होइन?
होइन नि। एउटा कुरा के भने सरकारले अत्याचार गर्यो भने, बेठिक गर्यो भने, जनमुखी काम गरेन भने, बाचाहरू चाहिँ के अरे बाचापत्रमा गरेका बाचा कबुलहरू पुरा गरेन भने जनता चाहिँ उत्रिन्छन्, सडकमा आउँछन्, एकै दिन पनि चाहिँ चेन्ज ल्याउन सक्दो रहेछ जनताको शक्तिले भन्ने आशय हो कि।
तर अहिले चाहिँ जनताहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र स्वयं पार्टीसँग सन्तुष्ट छन् होइन, जताततै आइ छ, सरकारले राम्रै काम गरिरहेछ, भ्रष्टहरूलाई कटघरामा ल्याइरहेको छ भनेर जनताहरू खुसी छन् नि त यतिखेर।
त्यो त अहिले चाहिँ एक खालको मिश्रित अवस्था छ। कतिपय अब भर्खरै सरकार बनेको छ होइन, अब आशा पनि छ, तर पनि छोटो अवधिमा सरकारले गरेका क्रियाकलापहरूले होइन, गतिविधिहरूले जनतालाई त दुखाइरहेको छ। अहिले पनि सुशासनका कुरा गरियो, कहाँ छ त सुशासन? तपाईँले देख्नुभएको छ हरेक ठाउँमा ऊ चाहिँ लाइन लाग्नु परेको छ। त्यो अघि राजीवजीको पढ्दै हुनुहुन्थ्यो, सुसाइड गर्नुपर्ने अवस्था, आत्मदाह गर्नुपर्ने अवस्था अहिले किन आएको छ? अहिले को छ सरकारमा? अनि त्यसकारण चाहिँ सरकारका क्रियाकलापहरू जनमुखी होइन, जनतालाई दुखाउने खालका बढी भइरहेका छन्, महँगी बढिरहेको छ, असुरक्षा बढिरहेको छ। अनि मैले अघि नै भने विभिन्न ढङ्गले चाहिँ करका चाहिँ भारले मान्छेहरू थिचिएका छन्, स्वास्थ्य बिमा जस्तो चाहिँ बडा पपुलर कार्यक्रम हटाइएको छ। अनि मान्छेलाई के के कुराको राहत भयो त? विकास निर्माणका कुरा अस्तव्यस्त छन्, लथालिङ्ग छन् भनेपछि त्यो कुरा चाहिँ बिस्तारै जनताप्रतिको असन्तुष्टि बढ्दैछ, आक्रोश बढ्दैछ र भोलि चाहिँ यो बढ्दै जाँदाखेरि विद्रोहमा पनि जान सक्छ।
अब ओली र प्रचण्ड बीचको आन्तरिक अन्तर्य वा भित्री सहमति भनेको दुई पार्टीहरू एक ठाउँमा उभिनुपर्छ र एक भएर जानुपर्छ, अब कम्युनिस्टहरूको एउटा धार तयार गर्नुपर्छ भन्ने पनि छ होइन।
मैले अघि नै भनिसकेँ, यो पानी ढलो चाहिँ त्यतातिरै लैजान खोजिएको हो। तर चाहिँ अहिले चाहिँ भएको सहमति जे ब्ल्याक एन्ड व्हाइट जे एउटा चाहिँ ऊ चाहिँ स्टेटमेन्टमा चाहिँ आयो त्यही नै हो होइन। सहकार्यको सुरुवात भयो, त्यो कहाँबाट भयो त भन्दाखेरि प्रदेश सरकारहरू गठन गर्ने इस्युबाट।
अब सँगै स्वर्ग सँगै नर्क जाने बाटो फेरि तय भयो होइन एकपटक
अब त्यो चाहिँ अब त उहाँहरूलाई नै सोध्नुहोस् कि होइन। अब पटक पटक
होइन? स्वर्ग नर्क अब सँगै जाने भन्ने थियो नि त, त्यसलाई त कार्यान्वयनमा गर्नु पऱ्यो नि त यही जुनीमा।
अब त्यो उहाँहरूले स्वर्ग नर्क जाने सँगै जाने फेरि कबुल गर्नुभयो कि गर्नुभयो भने त्यो त बिस्तारै प्रश्न होला।
होइन? फेरि एकपटक
अहिलेलाई चाहिँ हामीले बुझेको के हो भने वामपन्थीहरूको बिचमा
होइन, अब चाहिँ कार्यान्वयन हुन सक्छ, किनभने अब फुत्त अर्को ठाउँमा दौडिने ठाउँ छैन होइन। गगनजीले तत्कालै पहिला जस्तो चाहिँ अवस्था सिर्जना गरिदिनु हुँदैन, सरकार आफ्नो बन्ने स्थिति पनि छैन, अब नमिली पनि सुख छैन नि त। अब स्वर्ग नर्कको बाटो तय भयो अहिलेको अवस्थामा चाहिँ।
त्यस्तो भएको छैन। अहिलेलाई चाहिँ एउटा इस्युमा, एउटा एजेन्डामा प्रदेश सरकार गठनमा एउटा कार्यगत एकता सहकार्य सुरु भएको छ। प्रदेश सरकारहरू गठन भएर त्यो सहकार्यलाई कार्यान्वयनमा लैजाउँ, त्यसका पनि अनुभवहरू, त्यसका पनि चाहिँ अभ्यासहरूले हाम्रो बिचको चाहिँ सहकार्यलाई चाहिँ कति एउटा चाहिँ महत्त्व, कति सहज बनाउँछ। त्यसपछि भोलि निर्वाचनहरू होलान्, त्यो निर्वाचनहरूमा पनि हामी चाहिँ सहकार्य गर्न सक्छौँ। यद्यपि त्यो पनि सहमति भइसकेका विषय छैन, सहकार्य गर्न सक्छौँ। सरकारले गरेका चाहिँ गलत क्रियाकलापका विरुद्धमा पार्लियामेन्टमा आवाज उठाउने कुरा या सडकमा चाहिँ आवाज उठाउने कुरामा चाहिँ सहकार्य गर्न सक्छौँ। यसरी सहकार्य गर्दै जाउँ, त्यसपछि चाहिँ एउटा बिन्दुमा साँच्चीकै त्यो बाटो सहज रूपमा अगाडि बढ्यो, त्यो चाहिँ सरल तरिकाले चाहिँ अगाडि बढ्यो, हामी सबैले त्यो रियलाइज गऱ्यौँ होइन। जनता कार्यकर्ताले चाहिँ यो चाहिँ उपयुक्त सहकार्य हो भन्ने महसुस गरे। नेताहरूले, मैले फेरि दोहोऱ्याउँछु, नेताहरूले हिजोका इगो घमण्डहरू र हिजोका चाहिँ गलत निर्णयहरू, गलत प्रवृत्तिहरू सच्याउने, ती गलत क्रियाकलापहरू चाहिँ एकदम धोई पखाली गरेर सफा सुग्घर हुने र अगाडि बढ्ने एउटा वचनबद्धता गर्दाखेरि राष्ट्रको आवश्यकता, समयको आवश्यकता, जनता र कार्यकर्ताको चाहना भनेको त युनिटी हो, युनिटीतिर लैजान सकिन्छ अल्टिमेटली।
होइन, यो प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन सुटुक्क भारत गएको खबर त तपाईँले पनि सुन्नुभयो। यो चाहिँ भ्रमण मिलाइदेऊ न भनेर यसरी जाने परम्परा पहिला पनि थियो कि अहिले भइरहेछ यो?
अब कतिपयले पहिले पनि गर्थे होइन, यो चाहिँ हामीले त्यसको चाहिँ विरोध पनि गर्दै आयौँ। एउटा कुरा के हो भने यो
यो त राष्ट्रियताको कुरा होला, सार्वभौमिकताको कुरा होला होइन?
दुई देशको बिचको सम्बन्ध भने चाहिँ कूटनीतिक सम्बन्ध हुन्छ होइन, कूटनीतिक नर्म्स हुन्छ, स्ट्यान्डर्ड हुन्छ, परिपाटी हुन्छ होइन। जस्तो प्रधानमन्त्रीले चाहिँ एउटा कतिपय चाहिँ भेटघाट संयुक्त रूपमा चाहिँ कूटनीतिक नियोगका प्रमुखहरूसँग गर्दाखेरि राम्रै प्रशंसा भयो होइन, तर कतिपयसँग भेटै नगर्ने, लेभल मिल्दैन भन्दाखेरि आलोचना भयो, किनभने लेभलै सधैँ मिल्नु पर्दैन। राष्ट्रपति के अरे अर्को देशको प्रधानमन्त्री आए मात्रै भेट्ने त हुँदैन,
होइन, अब लेभल त देखिसक्यो नि त, अब लेभल त देखिसक्यो, अब राष्ट्रले इग्नोर गर्दाखेरि ल बोला भन्न जानुपर्ने स्थिति आएन भने क्या होइन?
त्यही त क्या। त्यस कारण चाहिँ यो खालको चाहिँ त्यो चाहिँ उतार चढाव जो देखिन्छ अभिव्यक्तिमा, प्रधानमन्त्रीको अभिव्यक्ति जो चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने जस्ता चाहिँ घातक अभिव्यक्तिहरू दिने, अहिले चुच्चा नक्साकै बारेमा प्रश्न उठेको छ, त्यो नेपाली कोइनमा चाहिँ त्यो नक्सा हटाउने चर्चा छ, यद्यपि जे होला त्यो भोलिको कुरा हो, चर्चा त छ नि।
हो, होइन, एक रुपियाँ एक पैसामा चाहिँ राख्ने होइन, एक रुपियाँको सिक्कामा चाहिँ राख्ने, अरूमा चाहिँ अहिले अर्को निर्णय भइसकेको छैन।
त्यही त अब हटाउने कुरा नै बेठिक हो नि, त्यो त राख्दै पो जाने हो त।
हो
त्यस्तै गरी चाहिँ अब फर्मल भेटघाट नगर्ने, फर्मल्ली चाहिँ एउटा भनौँ न, एउटा संविधानले नियमले नचिनेका पदाधिकारीका भ्रमणहरू, भेटघाटहरू, क्रियाकलापहरू, शासन प्रशासन नै गलत हो कि त्यो त पञ्चायतभन्दा खराब हो त। पञ्चायतले पनि त कानुनको बर्को ओढाएको थियो कमसेकम। त्यस कारण चाहिँ लुसुक्क लुकेर म गएको छैन भन्ने गएका फोटाहरू चाहिँ सार्वजनिक भइसक्ने होइन, त्यो खालको चाहिँ तरिका यो कूटनीतिक नर्म्स अनुसार चाहिँ हुँदैन।
हो हो।
र अर्को कुरा राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय हितका सन्दर्भमा पनि त्यो बेठिक कुरा हो।
र अब जाँदा जाँदै एउटा कुरा के बताइदिनुहोस् भने सरकारले जुन भ्रष्टाचारीहरूमाथि जुन किसिमको डन्डा बर्साइरहेको छ, यो चाहिँ सुशासनको एउटा कडीका रूपमा लिन सकिन्छ यसलाई?
अब एउटा कुरा के हो भने हो, सुशासनको यो सरकारले मुख्य रूपमा अगाडि सारेको नारा र पपुलर भएको नारा र जनताले साथ दिएको एजेन्डा भनेकै सुशासन हो मूलत।
हो,
अब सुरु सुरुमा चाहिँ सरकारले अलि वितण्डा नै बचाउन थाल्यो, किनकि यो त कानुनी राज हो। कानुनी राजमा चाहिँ कसैलाई पक्राउ गर्ने कुरा, कसैलाई मुद्दा चलाउने कुरा होइन, सबै कुरा चाहिँ कानुन सम्मत हुनुपर्छ। यो त्यो तरिका बेठीको। जहाँसम्म चाहिँ यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा, अनुसन्धान गर्ने कुरा होइन, बदमासी गरेकालाई कारवाही गर्ने कुरा जसले गरे पनि ठिक कुरा हो। यही कुरा पनि त अहिले उसको चाहिँ फितलो हुँदै गइराखेको छ।
र हामीले पहिलेदेखि, म आफै चाहिँ क्याबिनेटमा हुँदाखेरि, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि धेरै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अगाडि बढेका थिए होइन। धेरै ठुला चाहिँ अब त्यति बेलै ठुला माछाहरू समातिए भन्ने एउटा चर्चा पनि चलेको थियो। सुशासनको अनुभूति पनि मान्छेले गरेका थिए। कानुन मिचियो, प्रक्रिया मिचियो भन्ने प्रश्न पनि थिएन। एउटा सिस्टमबाट चाहिँ त्यो सबै कुरा भइरहेको थियो। अहिले चाहिँ हचुवाको भरमा कतिपय काम भएको छ, त्यो पनि व्यवस्थित रूपमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने, मुख्यतः नियन्त्रण गर्ने हो नि होइन, अनि भ्रष्टाचारीलाई कारवाही गर्ने जो चाहिँ यो सिस्टम हो, त्यो तरिका हो, त्यो चाहिँ ठिक ढङ्गले अगाडि बढेको छैन। हामीले त भन्दै आएका छौँ कि भ्रष्टाचार अहिलेको नेपालको सबैभन्दा ठुलो समस्या हो। भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। भोलि भ्रष्टाचार कम हुने खालका चाहिँ मेकानिजमहरू, संरचनाहरू, नियमहरू, कानुनहरू पनि बनाउनु पर्यो। कुराले चिउरा भिज्दैन नि त, त्यो अनुसारका सिस्टम पनि हुनु पर्यो। र सम्पत्ति छानबिनको जहाँसम्म कुरा छ, त्यसमै पनि चाहिँ सरकारले चाहिँ एक खालको एकपक्षीय पक्षपातपूर्ण कुरा गर्यो। अहिले बहालवाला प्रधानमन्त्री, मन्त्री, सांसदहरूको चाहिँ सम्पत्ति छानबिन नहुने अरे, कसले पत्याउँछ? अनि कसले पत्याउँछ यो कुरा? अहिले भइरहेका सिटमा बसिरहेका, आसनमा बसिरहेका, पदमा बसिरहेकाहरूको छानबिन नहुने, जति दिन बसे त्यति दिनको त छानबिन हुन पऱ्यो नि त होइन। त्यसको ब्याकग्राउन्ड र अहिलेको त मिलाउनु पर्ने होला नि त। त्यसकारण चाहिँ कसैको छानबिन गर्ने, कसैको नगर्ने, अनि यो खालको चाहिँ हचुवा तरिकाहरू सबैको चाहिँ छानबिन गरौँ। गल्ती गरेका, बदमासी गरेका, इलिगल्ली चाहिँ अकुत सम्पत्ति कमाएका सबैलाई कारवाही गरौँ। मैले त पार्लियामेन्टमै पटक पटक बोलेँ, हामीले प्रधानमन्त्रीलाई त्यति बेला चाहिँ सुझाव दियौँ। त्यसकारण चाहिँ भ्रष्टाचार लगायतका सुशासनका एजेन्डामा सरकारले जुन ढङ्गले चाहिँ कुराहरू अगाडि सार्यो, मान्छेले विश्वास गर्यो, तर त्यो अनुसार चाहिँ रिजल्ट नतिजा नआउँदाखेरि अहिले निराशा छाएको छ र जनता चाहिँ असन्तुष्ट र आक्रोशित बन्दैछ।
हस् हस् प्रकाश ज्वालाजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।